इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई नेपालको संविधानको प्रिएम्बल लेख भनेर भन्न सक्छ है। त्यही भएर अब त्यो सबै वर्ड टु वर्ड त त्यो सायद लेख्न नसकिएला होइन। र यसरी यो इन्टरनेसनल रिलेसन्स भन्ने छ नि, इन्टरनेसनल रिलेसनलाई आइआर भनिन्छ है, आइआर होइन। अब यो भनेपछि अब हाम्रो सबभन्दा बढी इन्टरनेसनल रिलेसन कोसँग हुन्छ भन्दाखेरि इन्डियासँग। अनि इन्डियासँग के फर्म भएको छ त भन्दाखेरि इपिजी भन्ने भएको छ नि त होइन। इपिजी एमिनेन्ट पर्सन ग्रुप भनेर त्यो जे होस् त्यो पिस एन्ड फ्रेन्डसिपवाला ट्रिटी जुन छ 1950को, त्यसलाई रिभ्यू गर्नको लागि भनेर इपिजी भन्ने बनाएको थियो, त्यसलाई इपिसी पारिदिउँ, त्यति भनेपछि भइहाल्यो। फर्स्टमा के भन्नु पऱ्यो, we the sovereign people of Nepal हो। यो प्रिएम्बल भनेको नेपालको मान्छेले, मतलब संविधान नेपालको मान्छेले नै लेखेको है भन्ने खाले मिनिङ दिनको लागि। इन्टर्नलाइजिङ, आईबाट इन्टर्नलाइजिङ पिपल्स, यहाँ सोभरेन आइसक्यो, sovereign right and right to autonomy and self rule while safeguarding, यो सधैँ त्यही आउँछ, territorial integrity, freedom, independence, sovereignty, dignity and national unity of Nepal है। अब यो मिलाएर लेख्दा हुन्छ, एटलिस्ट यो वर्ड चाहिँ हुनु पऱ्यो। त्यसपछि recalling glorious history of people's movements, armed conflicts and sacrifices made for progressive democratic changes while respecting martyrs, disappeared victim citizens. Third, ईबाट ending all forms of, अब यो अर्को पुरानो पुरानो वाला नराम्रो भन्छ यसले, all forms of discrimination, inequality, oppression यताउता ब्रट अपन बाई कसले त भन्दाखेरि feudalistic, unitary, centralized, autocratic system of governance. हेर्नु यहाँ डेमोक्रेटिक ल्यायो, अब यहाँ अहिले मैले चाहिँ डेमोक्रेटिक ल्याएँ, योभन्दा अगाडि अटोक्रेटिक थियो भनिदिन्छ है। Protecting and promoting socio cultural solidarity, harmony, unity in diversity by recognizing multi ethnic, lingual, religious, cultural characteristics. त्यो के अरे के भन्छ हौ त्यो सयथुङ्गा, सरी नेसनल एन्थम, नेसनल एन्थम याद छ भने के हुन्छ त, बहुजाति भाषा धर्म छ नि, त्यही आउँछ है। अनि बिङ कमिटेड टु, यो म अर्को भिडियोमा भनौँला, यो जे होस् यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि लास्टमा do promulgate the constitution through constituent assembly, संविधान सभाले पास गरेको हो नि त, to fulfil aspirations for sustainable peace, good governance, prosperity and development through federal democratic republican system of governance. यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ, जिकेमा पनि सोध्न सक्छ, कुन हो संविधानको अब्जेक्टिभ, कुन होइन, होइन। त्यही हो, हस्, thank you.